धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज तपाईँहरूलाई मैले यो डिमर छन्, पङ्खाको डिमर, मोडुलर डिमरहरू। आज यो एङ्कर भन्ने कम्पनीको डिमरलाई चाहिँ मैले यो अर्कै कम्पनीको डिमर छ, जुन कम्पनीको डिलरसँग चाहिँ हामीले यसलाई म्याच गर्नको लागि हामीले यसको बडी खोलेर चाहिँ भित्रको पार्टलाई चाहिँ हामीले फिट गर्दैछौँ। किनभने सबै कम्पनीहरू बजारमा उपलब्ध हुँदैन, जुन चाहिँ हाम्रो यो पुरानो कम्पनीको डिमरले काम गरेको छैन। यो रिलिट भन्ने कम्पनीको डिमर रहेछ, यो चाहिँ धेरै पुरानो डिमर, यसले काम गरेन है, यो डिमरले काम गरेन। अब त्यसको ठाउँमा चाहिँ हामीले यो पेन्टा भन्ने डिमर हामीले बजारमा उपलब्ध भयो हामीसँग र यो यसको हाम्रो सेटलाई चाहिँ यसमा कन्भर्ट गरेर हामीले फिट गर्दैछौँ। तपाईँले पुरा भिडियो हेरिदिनु होला मेरो युट्युब च्यानलबाट। र तपाईँहरूको घरमा पनि कुनै समस्या छ, पङ्खाहरूमा समस्या छ भने पक्कै समस्या आउने, ढिलो अथवा तपाईँको कम स्पिड अथवा तपाईँको कन्ट्रोल नहुने हाई स्पिड छ भने पक्कै पनि यो डिमरको काम हुन्छ। जो डिमरमा चाहिँ कन्ट्रोलर हुन्छ, यो यहाँ देखिराख्नु भएको छ 1 2 3 4 5। यो चाहिँ अब डिमर अनुसार फरक फरक हुन्छ। 1 2 3 4 सम्म हुन्छ कोही भने, कोही चाहिँ 5 सम्म हुन्छ, कोही 7 सम्म पनि हुन्छ। यो चाहिँ अब तपाईँको कम्पनी अनुसार फरक फरक छ है। तर जहिले पनि यो डिमरहरू किन्दाखेरि एउटा कुरा विचार गर्नुहोला, बजारमा धेरै डिमरहरू छन् तर डिमरहरू सबै सेम टु सेम हुँदैनन्, फरक फरक हुन्छन् है। यो अब हामीसँग यो पुरानो कम्पनीको रिलिट भन्ने कम्पनीको भयो भने यो चाहिँ हाम्रो एङ्कर भन्ने यो हेभल्सको पनि बजारमा पाइन्छ र हेभल्सको डिमर पनि हामीले बजारमा पुरानो नयाँ मोडल धेरै किसिमको आएको छ र हामीले चाहिँ यसलाई मोडिफाई गर्न सक्नुपर्छ हामी टेक्निसियन भएर। तर म चाहिँ कति कुराहरूलाई म्यानेज मिलाउनको लागि, कम्प्लिट गर्नको लागि चाहिँ, कम्प्लिटली काम गर्नको लागि चाहिँ म मिलाउन कोसिस गर्छु र आज म त्यही कुरा भिडियो बनाउनको लागि आइरहेको छु। र अब यसमा चाहिँ हामीले सुरुमा यो डिमरलाई हामीले ओपन गर्छौँ है। यो मोडलमा हुन्छ, यसको पनि फाक्कै 5 नम्बरसम्म छ है, 1 2 3 4 5। र यो पनि हाम्रो के छ, यो पनि 5 सम्म छ। यो दुईवटा 5 5 सम्म छ नि, ठिक छ है। अब हामीले यसलाई फेरि के गर्नु पर्यो भन्दाखेरि यसको बुढै यो अब यो कसरी मिल्दैन, यो किन सेट हुँदैन भन्दाखेरि यो लक देखिरहनु भएको छ, यो लक दुईवटा पिन छ, यो यसमा फेरि के छ, यो अर्कै किसिमको लक छ भने यसमा अर्कै किसिमको लक छ, हो यसले गर्दाखेरि मिल्दैन है, यो डिफ्रेन्स हुन्छ, यो लक मिल्दैन। यो लक मिलाउनको लागि हामीले यो भित्रको पार्टलाई मात्रै चेन्ज गरेर हामीले फिट गर्छौँ। र सम्पूर्ण कुरा यहाँ हेर्नु होला, म सिकाउँदै सिकाउँदै जान्छु। अब यसको हामीले यसरी निकाल्यौँ है, यो निकाल्यौँ। अब यो पार्टलाई हामीले खोल्नुपर्छ। हामीसँग यो नयाँ सामानलाई पनि हामीले यसलाई चेन्ज गर्दै जाने हो। अनि बल्ल, किनभने यसको लक र त्यसको लकमा डिफ्रेन्स छ नि त, त्यही भएर चाहिँ हामीले यसलाई बडी मिलाउनको लागि यसको खोल्नु परेको छ है। किन खोल्यो नयाँ भनेर सोच्नु होला, त्यो पक्कै पनि होइन। यसको हामीले लकलाई मिलाउनुको लागि चाहिँ हामीले यसको कभरलाई चाहिँ फिट गर्नको लागि मात्रै हो हामीले यो गरेको। कुनै पनि कम्पनीहरू सेम टु सेम बजारमा उपलब्ध हुँदैन, किनकि यसरी हामीले लक खोलिसक्यौँ। अब हाम्रो यो पछाडिको ब्याक साइडको लकलाई खोल्नुपर्छ। यसरी हाम्रो लक ओपन भइसकेको छ है पेन्टाको। ल यसरी लक पनि खोलियो। अब यसलाई यसरी हेर्नुहोस्, ल यति सामान छ हाम्रो, अलिक एक्सपेन्सिभ छ यो, सम्पूर्ण दोकानहरूमा उपलब्ध हुँदैन, यो अलिक महँगो खालको नै हो डिमर। ल हेर्नुहोस् है, यो किसिमको छ। अब हामीले यो नयाँ मोडलको लागि खोल्यौँ, अब हामीले यसलाई पुरानो मोडलको लागि पनि यसलाई खोल्दैछौँ। पुरानो मोडलको लक फेरि अलिक फरक छ, हरेक किसिमको बजारमा उपलब्ध छ, तर हामीले चाहिँ मिलाउन सक्नुपर्छ। ल हामीले यसलाई पनि ओपन गर्दैछौँ। ल हेर्नुहोस् है, तपाईँले घरमै बसेपछि भिडियो मेरो हेरेर तपाईँले केही न केही कुरा त सिक्नुहुन्छ है। ल हाम्रो यो पार्ट पनि खोलियो। ल के छ, सेम टु सेम छ सबै कुरा है। यसमा र यसमा खासै डिफ्रेन्स त मैले केही देखिनँ। यहाँ जे जे छोक्ला सेट भएको जोडिएको छ त्यही त्यही कुराहरू सेट भएको छ यसमा है। ल अब हामीले नयाँलाई चाहिँ यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा यो पुरानो जुन फ्यान यो छ नि, यो पुरानो सेटमा हामीले यसलाई मिलाउन गइरहेछौँ। ल अब यहाँ जानु पर्यो र हामीले यसलाई यसरी टाइट गर्नु पर्यो।
किनभने बजारमा धेरै कम्पनीहरू छन् है, जति अनेक किसिमको चाइनिज इन्डियनहरू धेरै कम्पनी नयाँ नयाँ बजारमा छन्। अब हाम्रो यो फाइनली हाम्रो यहाँ फिट भइसकेको छ यति चाहिँ। अब हाम्रो यो लक चाहिँ हाम्रो अनिवार्य मिलाउनुपर्छ, किनभने त्यो बोर्डमा हाम्रो बोर्डमा चाहिँ हाम्रो लक नमिल्नु सक्छ नि त। त्यही भएर चाहिँ हामीले लक यसलाई यसको लाइन इनपुट हुने लाइन र आउटपुट लाइनलाई पनि हामीले यसरी केबललाई हामीले बाहिर निकाल्दैछौँ। यस्तो तरिकाले निकाल्यौँ। अब चाहिँ हाम्रो यो लक मिल्नुपर्छ है। लक मिलेन भने चाहिँ हाम्रो पङ्खाको एकदम विचार गरेर लाउनुपर्छ, किनभने यहाँबाट ननिक्लिने रहेछ, यो साइडबाट निकाल्नु पर्ने भयो। फरक फरक यसको साइज हुन्छ, एकदम विचार गर्नुपर्छ। यो चाहिँ भर्सक यो भित्र चाहिँ अट्ने हुनु पऱ्यो र सेट पनि मिल्नु पऱ्यो है। ए हाम्रो कस्तो यस्तो सेप यो अनि यो तरिकाले जान्छ। यो जाँदाखेरि चाहिँ हाम्रो कुन साइडमा छ, यो साइड हाम्रो निक्लिने साइड। हाम्रो एक साइड मिलिसकेको छ, अर्को साइड हल्का बढी। ल ल हाम्रो फाइनली मिल्यो। ल एकदम ह्याप्पी अनि गुड छ है। अब चाहिँ ल हाम्रो कनेक्सनको तार पनि मिल्यो, हाम्रो बडीको पनि हामीले यसमा फुल फिटिङ्स गरेको छौँ। ल हेर्नुहोस् है, सेम टु सेम भएन त, सिर्फ केबल चाहिँ हाम्रो अर्को ठाउँमा निक्ल्यो भने यो ठाउँबाट निक्लेन। ल अब हाम्रो यो नयाँ छ नि, यसलाई यसरी फिट गर्छौँ। ल देख्नुभयो, हाम्रो फाइनली यो हाम्रो सब सेट भयो। अब चाहिँ हामीले बोर्डमा लगेर फिट गर्छौँ। ल तपाईँले देख्नुभयो नि, सजिलोसँगले मैले चेन्ज गरेर तपाईँलाई देखाइदिएँ। हाम्रो यो लकसँग त्यो हाम्रो बोर्डको लक मिल्छ नि त। अब यो नयाँ कम्पनीको लक चाहिँ हाम्रो के हुन्छ भने मिलेन। यसलाई चाहिँ हामीले अब यसको यो खासै उपयोगी।